राष्ट्रघाती, देशद्रोही, गद्दारहरू, भ्रष्टाचारीका नायकीहरू, हत्याराहरू, बलात्कारीहरूले आज पार्टी एकता गरेका छन्। साथीहरू, यही दृश्यमा एउटा गजबको दृश्य देखियो, अचम्मको दृश्य देखियो। जो लाखौं कार्यकर्ता झोलेहरू तल बसिरहेका छन्, तिनीहरूको टाउकोमा तिनीहरूका नेता बसिरहेका छन् र प्रचण्डले यो बीचमा के भने एकैछिन सुन्नुहोस्।
पार्टीको नाम र चुनाव चिन्ह भन्न मिल्छ मिल्दैन रे? अब त भएन भन्नु। यहाँ टेक्निकल कारणले उता हेरे हो मैले।
उनले भनेका छन् पार्टीको नाम र चुनाव चिन्ह, तर भनेनन्। उतापट्टि फर्केर सोधे, फेरि यतापट्टि फर्केर उनले के भने, कार्यकर्तालाई के भने, के समस्याले उता हेरेको अरू केही होइन भनेर ठाउँको ठाउँ आँखै अगाडि झुट बोलिदिए। ल हेर्नुहोस्, कार्यकर्ताले पत्याइहाले, ताली बजाइहाले। अब प्रचण्डै माकुनेहरूकै गु खाएर पालिएका कार्यकर्ताहरूले अब जे गरे पनि आफ्ना घरका बाबुआमा छोडेर अब ती बाबुआमा भनेर पछाडि लागेपछि त त्यति त गर्नै पर्यो। लाखौँको हाराहारीमा आज त्यहाँ झोलेहरू मासुभात पड्काउन, मासुभात पचाउन त्यहाँ पुगेका छन्। तर आँखै अगाडि प्रचण्डले यसरी झुट बोल्दा पनि हमा ह मिलाए, मानेरै लिए। प्रचण्डले जे गर्दा पनि मानेरै लिएका छन्। अब भोलि उनीहरूका घर घरमा गएर हान्न खोज्यो भने पनि उनीहरू मान्ने नै, उनीहरू जेमा पनि तयार छन्। त्यसैले त आज प्रचण्ड यसरी तिनीहरूका टाउकामा टेकेर आज यो देशमा यो गरिरहेको छ, जो तपाईँले देखिराख्नु भएको छ। के आवश्यकता थियो यो पार्टी एकता गर्नलाई उसलाई? किनभने चुनाव नजिकै छ, उसको दुईटा सिट पनि आउँदैन। लाज ढाक्नलाई, लाजलाई ढाकछोप गर्नलाई सबै साना पार्टीहरू खेडखाड गरेर जोडजम्मा गरेर दुई चार सिट आइहाल्छ कि आफू माओवादीको काहीँ कतै अध्यक्ष प्रधानमन्त्री भइहालिन्छ कि देशको भन्ने सोचेर उसले चाहिँ यो प्रभाकाण्ड गरेको। भोलि यो चुनाव भइसक्यो भने फेरि सबैले लात हानेर साइडै गर्ने हो यसले। हिजो केपी शर्मा ओलीको एमालेसँग पनि पार्टी एकता गरेकै थियो, अन्तिममा छोडेर अलग भयो। किनभने बाबुराम भट्टराई, प्रचण्ड, महाकुने यिनीहरू भनेका काहीँ मिल्ने खालका मान्छे होइनन् साथीहरू।